हेलो दर्शकबिनहरू, अर्को हेलो गाइज, ल तपाईँहरूलाई अर्को नयाँ भिडियोमा नयाँ भ्लगमा स्वागत छ।
Hello guys.
हामी चाहिँ यो नजिकको पार्कमा आएका छौँ। अस्ति पनि हामीले एक हप्ता अगाडिको आइतबार बनाएका थियो भिडियो र त्यो बेला चाहिँ काफल भर्खर अलिअलि पाक्न सुरु गरेको थियो र हामीले सेकेन्ड भ्लग पनि अलिक काफल अलिक पाकेपछि बनाउँछौँ भनेर तपाईँलाई जानकारी गराएका थियौँ। काफल चाहिँ पाकेर यस्तो लट्रम्मै पाके है, यस्तो काफल पाकेछ लट्रम्मै पाकेर। कसैले खाँदैन क्या यो काफल, कसैले नखाने रहेछ क्या किन रातै पाके, अलिक राम्रोसँग पाकेको रहेछ, पाक्नै बाँकी रहेछ। तिमी खाँदैनौ?
खान्छु।
खान्छौ?
अब तपाईँ पनि खानु। स्मेल कति मिठो।
मिठो रहेछ, मिठो छ।
कति अमिलो।
काफल खाँदै खेल्दै गर्ने हो क्या हो? आफै घुम्नु पऱ्यो नि त नि,
किन?
किन आफै घुम्नु सक्दैन तिमी? ऊ यहाँ समातेर त्यहाँ समातेर घुम्ने हो नि त नि, हो त्यसरी
मम्मी हात त समात्दाखेरि तातो हो, कति तातो हो।
हो। ऊ त्यो अर्को खेला, ऊ उहाँको डल्फिन खेला, डल्फिन।
त्यहाँ झन् तातो हुन्छ। म यहाँ बस्दाखेरि कति तातो भएको थियो त्यहाँ।
ल एकछिन चढेपछि ऊ भइहाल्छ त नि, एकछिन चढेपछि हुन्छ। कपाल हेर्दा त यस्तो बिग्रेछ। यहाँ नि ऊ लाउनु पर्ने भएछ त, लेभेन्टी के काँटा लाउनु पर्ने भएछ, काँटा।
खोइ काफल त हातमा तासेछ।
काफल अरू पनि टिपिदिन्छ खाना आउला।
नै यति मात्र खान्छु के।
किन अमिलो भयो? अमिलो त मिठो हुन्छ नि। काफल चाहिँ यसरी जापानमा यो भुइँभरि झरेरै, सबै भुइँभरि झरेर पाकेर खासै जापानिजहरूले चाहिँ यो प्याकिङ गरेका सामानहरू बाहेक अरू यो रुखको सामानहरू खासै यो खाँदैनन्। सबै झरेर लट्रम्मै पाके, हातले भेट्ने ठाउँमा छ, लट्रम्मै भुइँभरि झरेर है। चाहिँ अस्तिभन्दा धेरै नै पाकिसकेको छ यो, लट्रम्मै रातै भएको छ र भुइँभरि तपाईँको भुइँभरि पनि सबै पाकेर झरेको छ। यो चाहिँ नेपालको अलि अग्लो ठाउँमा पाइने हड्डीवाला काफल हो। हाम्रो यो एरियातिर पनि खासै नेपालीहरू छैनन्, त्यसले गर्दा नत्र भने त यहाँ यो बाँकी रहने थिएन यो काफल।
चस गरौँ, चस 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 चस।
यो काफल भ्याइसक्थ्यो। हाम्रो चाहिँ रुम अगाडि नै रहेछ। च्यास ल
मिलाले त ब्लड हो जस्तो लागेर खान्छ अनि कति पनि भनेर
ल त्यस्तो मात्र ल।
गर्छ।
यहाँ अर्को पनि रहेछ ल, यो के हो डल्फिन, यो अर्को के हो फेरि यो क्रेन छ
डक।
डकहरू थियो। ए अँ डक हो, डक रहेछ ल। डक खेल्छ कि डल्फिन खेल्छ? तातो त्यस्तो तातो छैन हो। ल
ए कसरी
त्यो खेल नि त नि। मजा भएको, मजा भएको। टिभी गर्छ नि यस्तै। यता हेर, क्यामेरामा हेरेर, यता बाबालाई हेरेर। ओ खतरा। ल डल्फिन खेल अब, मजा भयो।
अब डल्फिनको तान
डल्फिनको पालो अनि जाने होला।
त्यो कति ठुलो बना। बाबा तपाईँ त्यहाँ माथिसम्म हुनुहुन्छ?
त्यहाँ जम्प, त्यहाँ त जिम गर्ने नि त, जिम।
अनि के कतिसम्म हौ तपाईँ? कतिसम्म हो? त्यति।
अग्लोसम्म, अग्लोसम्म छ, अग्लोसम्म। तिमीले त यसमा सक्छ होला, तिमीले यसमा जिम गर, तिमीले यसमा हो त्यसरी झुन्डिने, खुट्टा छोडेर झुन्डिने हो त्यसरी, यसरी बाबा जस्तै, बाबा जस्तै झुन्डिनु पऱ्यो यसरी।
ल मजा भयो।
बालुवा खेल, बालुवा।
बालुवामा ऊ हेर न, आयुमीले बनायो क्या, ऊ पहाड बनाएछ नि त, हेर त
भित्र गएर आइमीको पहाडै।
पहाड बनाएछ, भत्काइदिने हो क्या पहाड।
नै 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 बनाउने के कमिलाको हाउस बनाउने पहाड
के बनाउने? हातले नचलाऊ है,
हातले किन
अब जानुपर्छ कपाल काट्न जाने बाबाको नि।
किन उता पानी हो त।
अँ हुन्छ, पानी धोए नि हुन्छ। अन्त के बनायो यो? के बनाएको तिमीले भन्नु त? त्यहाँ टर्नेलबाट के आयो? पानी आउने सुरु हो क्या, त्यो बाटो हो क्या?
होइन, पानी आउने सुरु भयो। कमिलाको घर बनाएको के मैले?
खमिलाको घर पो हो।
कमिला यहाँ जान्छ अनि यहाँबाट यता पानीमा जान्छ।
कस्तो खतरा रहेछ त। ऊ
ओ के त सिटीको साथी
ए बोलाउनु सृष्टिको साथी भन न, सृष्टिको साथी।
कसले बोलाएको हो भन्छ उसले त।
र हामीले चाहिँ अघिल्लो हप्ता, एक हप्ता अगाडि भिडियो बनाएका थियौँ भ्लग काफलको। त्यो बेलामा हल्का अलिअलि रातो रातो फल्न यो पाक्न सुरु भएको थियो र सेकेन्ड भ्लग हामीले तपाईँलाई बनाउँछौँ भनेर अघिल्लो हप्ता नै भनिसकेका थियौँ। त्यही भएर हामी छोटो मिठो सानो भ्लग बनाउँदैछौँ, धेरै लामो हुँदैन, 10 मिनटसम्म पनि हुँदैन आजको हाम्रो यो भ्लग चाहिँ। र काफल चाहिँ पाकेर तपाईँको यो भुइँभरि झरिसकेको रहेछ। यो एरियामा चाहिँ खासै नेपालीहरू छैनन्, नत्र भने यो रुखको काफल त्यत्तिकै बाँकी रहन्थेन। हातले भेट्ने तपाईँको त्यस्तो अग्लो रुख, ठुल्ठुलो रुखमाथि चढ्नुपर्ने पनि होइन, यो एकदम होचो सानो रुखमा हातले भुइँबाटै भेट्ने ठाउँमा लट्रम्मै फलेको रहेछ। र अब जाने होइन क्रिन्जल, मम्मीलाई काफल लगिदिने हो कि टिपेर? ऊ अब दिदी माथि दिदीहरू
हेलो, यो कति फास्ट छ।
के के भन, टोक नमा त्यस्तो मार्नु, हातले च्याप्प समात्ने हो नि त नि, टोक्ला नि, टोक्यो भने के नि?
टोक्दैन के सानो मान्छे आँटले टोक्दैन।
यो त टोक्ने खाले हो नि, टोक्छ यस्तै समात्नु नि, यस्तरी यसरी यसरी क्याच गर्ने हो नि त, यसरी यसरी क्याच गर्ने हो नि त, यसरी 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 दुई हातले, दुई हात दुई हातले, यसरी
राख्दिनँ।
यसरी यसरी खै। तिमीले त यो बिरुवा कहाँबाट ल्याएर रोपेछौ त? घाँस नै रोपेछौ त, कहाँबाट ल्याएर रोपेको? यसो यसो गर न अनि जान्दै यता यता गर, यसो यसो।
यही भेट्टा थिइन् के, तर ग्रासहरू निकालिदिएको मान्छेले।
घाँस कहाँबाट लिएर आएको तिमीले अनि?
होइन, मैले तल देखेको थिएँ, तलको निकालेको र राखेको के।
ओ कति राम्रो, कति राम्रो बनाएछौ त घाँस रोपेर। ल अहिले आएर आफै आएर बस्छ त्यहाँ, छोडिदियो, ऊ गइसक्यो, ऊ यहीँ गइसक्यो ती।
या मैले ऊ पनि हालेछु, ऊ काफ्रो।
के
यसको फुड चाहिँ यो।
काफल? काफल नै हालेको हो र?
खान्छ नि काफल।
खान्छ? ए काफल खान्छ र?
हेर्नु न काफल, ऊ के मैले हालेको काफल।
खै ए काफल पनि रहेछ, खानेकुरो पनि, खानेकुरो खाना खानु यिनीहरू खाजा खाना आउँदो रहेछ नि अहिले।
खान्छ नि।
हाम्रो यो आजको छोटो सानो भ्लग तपाईँलाई कस्तो लाग्यो हेरेर साथ दिनुभयो, राम्रो लाग्यो भने तपाईँले हामीलाई सेयर गरेर सब्सक्राइब गरेर साथ सपोर्ट दिन सक्नुहुन्छ। र अर्को भ्लगमा फेरि हामी भेट हुने नै छ।
नयाँ नयाँ ठाउँहरू, हामी नयाँ नयाँ ठाउँहरूको भिडियोहरू तपाईँलाई बनाएर देखाउँछौँ, त्यहाँ कस्तो हुन्छ। ल बाई गर्दै छोरी, ल bye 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 bye.
Bye bye bye.
र तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन शुभ रहोस्। नमस्कार।